नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ मानवाधिकार निगरानी कार्यक्रममा। जी नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मानवाधिकार निगरानीमा हामी मानवाधिकारका विभिन्न सवालमा केन्द्रित भएर निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम मानवाधिकार निगरानीमा आज हामी महामारीको रूपमा फैलिरहेको कोरोना लाई नियन्त्रण गर्न स्थानीय सरकारले कस्तो किसिमको भूमिका खेलिरहेको छ, लकडाउनलाई पालन गराउनका निम्ति स्थानीय सरकारले कस्तो रणनीति बनाएको छ, सोका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग डुडुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। यहाँ सबैलाई हार्दिक नमस्कार।
यति बेला कोरोना विश्वभरि महामारीको रूपमा फैलिएको छ र त्रास चौतर्फी रूपमा छ। यो महामारी को रूपमा फैलिरहेको कोरोनालाई नियन्त्रण गर्नका निम्ति तपाईँको पालिकाले कस्तो किसिमको रणनीतिहरू बनाएको छ?
यसो छ, गाउँपालिकाले जब चाहिँ नेपाल सरकारले लकडाउन गर्नुभन्दा अगाडि हामीले पहिलो प्रथम त सबै चाहिँ हाम्रो सिमानामा जुन छन् त्यहाँ चाहिँ हामीले बोर्डरहरूमा 3वटा चाहिँ हेल्थ डेस्कहरू राखेर गऱ्यौँ र इन्डियाबाट आउने मान्छेहरूको चाहिँ निगरानी गर्ने गऱ्यौँ। सुरुमा हाम्रो लकडाउन हुनुभन्दा अगाडि सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा, सम्पूर्ण सरकारी कार्य हाम्रो वडा कार्यालयहरूमा पनि त्यसमा हेल्थ डेस्कहरू राख्यौँ। जब लकडाउन गरिसकेपछि गाउँपालिकाले चाहिँ लगभग 69 लाख बराबरको हाम्रो एउटा कोभिड नियन्त्रणको चाहिँ कार्ययोजना स्वीकृत गर्यो र त्यो कार्ययोजना अन्तर्गत रहेर हामीले काम गरिरहेका छौँ। अहिलेको अवस्थासम्म हामी त्यही बजेटभित्र रहेर गाउँपालिकाले बनाएको चाहिँ कार्ययोजनाभित्र रहेर काम गरिरहेका छौँ। अब त्यसमा मुख्यतया 5-7वटा चाहिँ एक्टिभिटीहरू हामीले गरेका छौँ। अब एउटा पहिलो रूपमा त हामीले के गर्यौँ भनेपछि अब यो पहिलो कम्तीमा चाहिँ हात धुन लगाउनुपर्छ होइन, लकडाउनको चाहिँ सामाजिक दूरी कायम गर्ने कुराहरू चाहिँ होम क्वारेन्टाइनमा बस्ने कुराहरूलाई सचेत गर्नुपर्छ भनेर हामीले चाहिँ प्रत्येक घरधुरीमा गाउँपालिकाले हाम्रो 54 जना जति चाहिँ सर्भिस कर्मचारीलाई नै स्वयंसेवक नियुक्त गरेर हामीले उहाँहरूलाई पूर्ण स्वास्थ्य सुरक्षा अपनाएर घर घरमा चाहिँ प्रति घर चाहिँ 2वटा साबुन र चाहिँ 4वटा मास्क चाहिँ वितरण गरेका छौँ। त्यो बेला चाहिँ उहाँहरूलाई हामीले दुईवटा लक्ष्य राखेका थियौँ, एउटा उहाँहरूलाई चाहिँ हात धुन सिकाउने र अर्को चाहिँ नेपाल सरकारले जारी गरेको लकडाउनलाई चाहिँ परिपालना गर्ने भन्ने थियो र केही गुनासाहरू छन् भने पनि गाउँपालिकामा ल्याउने भनेका छौँ। चान्चुन 10,000 घरधुरीमा हामीले पहिलो चरणमा त्यो सम्पन्न गऱ्यौँ र दोस्रो चरणमा हामीले नेपाल सरकारले राहत वितरण गर्नुपर्छ विपन्न असहाय र चाहिँ ज्यालादारी गर्नेहरूलाई भनिसकेपछि त्यसको डाटा लिनलाई हामीले वडाहरूलाई भन्दै गर्दा त्यो बिचमा चाहिँ फेरि हामीले के गर्यौँ भनेपछि दोस्रो चौमासिकतर्फको चाहिँ सामाजिक सुरक्षा भत्ता विशेष गरी 70 वर्ष माथिका ज्येष्ठ नागरिक हुन्, अनि त्यसपछि दलित ज्येष्ठहरू हुन्, एकल महिलाहरू हुनुहुन्छ, अनि अशक्त र अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ घर घरमै चान्चुन चाहिँ 4000 जति 3800 समथिङ चाहिँ हाम्रो डाटा छ, त्यो प्रत्येक घरधुरीमा चाहिँ फेरि चाहिँ वडा सचिवहरूको नेतृत्वमा फेरि हामीले 18वटा समूह बनाएर एउटा वडामा 3वटा समूह बनाएर फेरि घर घरमै चाहिँ वितरण गरेका छौँ। र अहिले पछिल्लो चरणमा हामीले राहतको सङ्कलनको डाटाहरू चाहिँ लगभग लगभग सबै ठाउँ आइसकेको छ। दुईवटा वडामा अलिकति, एउटा वडामा चाहिँ अलिकति समस्या भएको छ अहिले हामीले 3 नम्बरको वडा डाटाको सन्दर्भमा, अरू सबै वडाहरूमा 4 र 5 मा चाहिँ सकिएको अवस्था छ, 1, 2 र 6 मा चाहिँ चलिरहेछ, 3 मा चाहिँ बाँकी छ। अहिले यो अवस्थामा हामी चाहिँ राहत वितरणको कामहरू गरिरहेछौँ। र अर्को चाहिँ विदेशबाट आएका नागरिकहरूको निगरानी गर्ने, उनीहरूको डाटा दिने, क्वारेन्टाइनमा सञ्चालन गर्ने र त्यहाँ चेकअप गर्ने लगायतका गतिविधिहरू चलिरहेका छन्।
त्यही त तपाईँहरूले जुन यो सीमामा हेल्थ डेस्क स्थापना गर्नेदेखि लिएर क्वारेन्टाइनहरू पनि बनाउनु भएको छ, क्वारेन्टाइनमा अहिलेसम्म कतिजनाको जनसङ्ख्या छ र त्यो क्वारेन्टाइनलाई व्यवस्थित गर्नका निम्ति तपाईँहरूले कस्तो किसिमको चाहिँ त्यहाँ प्लानहरू गर्नुभएको छ, त्यहाँ के के छ?
यसो छ, हामीले सुरुमा चाहिँ मान्छे कति हुन्छन् भन्ने ऊ भएन र हामीले 38वटा बेडको 3वटा क्वारेन्टाइनहरू बनाएका थियौँ। एउटा शाहपुरामा चाहिँ स्कुलमा चाहिँ छ हाम्रो त्यहाँ 11 बेडको छ, त्यसपछि चाहिँ बेतनी स्वास्थ्य चौकीमा पनि 11 बेडको छ र 16 बेडको चाहिँ हाम्रो हिर्मिनियामा हो। हिर्मिनियामा चाहिँ 6वटा बेडको चाहिँ स्वास्थ्य चौकीमा छ र चाहिँ अर्को 10वटा बेडको चाहिँ वडा कार्यालयमा छ। अहिले आज मात्रै पनि हाम्रो लगभग 27 बेडको चाहिँ हाम्रो बनकट्टीमा आज मात्रै 27-28 जना चाहिँ बोर्डरबाट मान्छेहरू आएका छन् भन्ने भएको छ, त्यहाँ चाहिँ भएको छ। भनेपछि 38, 27, 55 बेडको चाहिँ आजको दिनसम्म चाहिँ चालु अवस्थामा रहेको छ। अब त्यहाँ चाहिँ हामीले के गरेका छौँ भनेपछि एक दुई ठाउँ चाहिँ अलिकति हामीले खाटहरू व्यवस्थापन गर्न सकेनौँ, अरू ठाउँमा सबै ठाउँ व्यवस्थापन भएको छ। उनीहरूलाई चाहिँ बस्ने, खाने र उनीहरूको रेगुलर चाहिँ स्वास्थ्यकर्मी मार्फत निगरानी गर्ने, सुरक्षा प्रदान गर्ने लगायतका सबै कुराहरू गाउँपालिकाले व्यवस्थापन गर्दै आएको छ र जिल्ला स्वास्थ्यसँग, जिल्ला प्रशासनसँग समन्वय गरेर उनीहरूको आरडिटी चेक समेत गर्ने र नजिकै छ भने उनीहरूलाई फेरि होम क्वारेन्टाइनमा क्रमशः पठाउने व्यवस्था पनि हामीले गरिरहेका छौँ।
तर कतिपय नागरिकहरूले सामाजिक सञ्जालमै गुनासो गरेका छन्, क्वारेन्टाइनमा बसेकाहरूलाई राम्रोसँग खाना, समयमा खाना चाहिँ दिएन भन्ने चाहिँ व्यापक गुनासो आइरहेको छ। के हो त्यो वास्तविकता कस्तो?
यसको चाहिँ दुईटा कुरा हो जस्तो लाग्यो। यो बिचमा मलाई पनि एक दुईजनाले सुनाउनु भयो, हिर्मिनियामा अलिकति समस्या आयो, त्यो कुरा म आफै पनि अनुगमन गरेँ। अब त्यहाँ चाहिँ अलिकति उहाँहरूको बसाइ व्यवस्थापन मिलेको थिएन भन्नुभएको थियो। उहाँहरू 10 जनाको टिम एकै ठाउँ बस्नुपर्ने, अर्को ठाउँ नजाने भएको हुनाले हामीले त्यहाँ तत्काल चाहिँ व्यवस्थापन गरेका थियौँ। र पछि चाहिँ केही केही ठाउँमा चाहिँ हामीले कस्तो भएको छ भनेपछि खाना पकाएर दिने मान्छेको पनि अलिक समस्या भएको छ, किनकि क्वारेन्टाइनमा बस्ने मान्छे भनेपछि त्यो कहीँ रोगी नै हो कि भन्ने एउटा कन्सेप्ट छ, त्यसले गर्दा पनि अलिअलि अप्ठ्यारो भयो। तर अहिले हामीले बुझाएका छौँ, उहाँहरूले गुनासोको आधारले हामीले सम्बोधन गर्ने गरेका छौँ। अब धेरै एकदम उच्च स्तरको खानपिन त हामी त्यहाँ दिँदैनौँ, एउटा मिनिमम हामीलाई दिने सामान्य खानपिनहरू जस्तो हामीले दिनदिनै खान्छौँ, दाल भात तरकारीहरू, त्यो चाहिँ हामीले व्यवस्थापन चाहिँ गरेका छौँ। गुनासो आएको ठाउँमा हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। अब कहीँ कहीँ खानपिन दिनको चाहिँ समस्या छ, कतिपय क्वारेन्टाइनमा हामीले अहिले पनि बेतनीमा चाहिँ त्यहाँ क्वारेन्टाइन छ, खाना पकाएर दिने मान्छे चाहिँ नहुँदाखेरि गाह्रो भएको छ। हामी काउन्सिलिङ गर्दैछौँ, मान्छेहरू व्यवस्थापन गर्दैछौँ, त्यो चाहिँ हो।
ती त सरकारले त एउटा यो क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्नेहरूको लागि एउटा रणनीति नै बनाएको छ, एउटा मेन्डेट नै बनाएको छ, उनीहरूलाई के दिन हुने के दिन नहुने भनेर चाहिँ बनाइसके सक्दा पनि तपाईँहरूले अहिलेसम्म यो यत्रो लामो समय भइसक्यो लकडाउन घोषणा भएको र कोरोनाको सङ्क्रमितहरू अहिले नेपालगञ्जमा अथवा बाँके जिल्लामा पनि फेला परिरहेको अवस्था चाहिँ छ। तपाईँहरूले आफ्नो पालिकामा व्यवस्थित ढङ्गले क्वारेन्टाइन सञ्चालन गर्न नसक्नु, तिनीहरूलाई खानाबाटै वञ्चित हुने गरी जस्तो कामहरू भइराख्दा गाउँपालिकाले किन त्यस्तो अहिलेसम्म यो काउन्सिलिङ मात्रै गरेर बसिरहेको कारण चाहिँ
यसो खाना नपाएको चाहिँ होइन, हिर्मिनियामा अलिकति गुनासो आएको थियो। अरू अरू ठाउँमा त हाम्रो पुरै व्यवस्थापन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, शाहपुरवाको, बेतनीको र त्यही हिर्मिनियाको पनि।
भर्खर तपाईँले भन्नुभयो बेतानीमा अझै पनि भइजन काउन्सिलिङ गर्दैछ,
भनेको मतलब बाहिरी मान्छेहरूले कोअपरेट गरेनन्, त्यहाँको जस्तो होटल साउजीहरूले गरेनन् भन्न खोजेँ मैले। तर चाहिँ खानै नपाएको अवस्था चाहिँ होइन। हामीले जे मैले अहिले पछिल्लो समयमा त्यो समस्या आइसकेपछि हाम्रो हेल्थ इन्चार्जलाई पनि यो पछिल्लो समय के भनेको छ भने उहाँलाई हामीले 5-7 लाख रुपियाँ दिएर क्वारेन्टाइनको व्यवस्थापन गर्ने जिम्मेवारी पनि दिएको प्रदान गरेका छौँ।
क्यान्टिन त त्यहीँ चलाउन सञ्चालन गर्न पनि सकिन्थ्यो होला नि।
के के चाहिन्छ त्यहाँको गुनासो हेरेर सबै व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ। अब भर्खर हामीले कोसिस गरिरहेका छौँ। अब अलिअलि कस्तो हुन्छ भने अब त्यहाँ बसेपछि हामीलाई सबै चिज चाहिन्छ, सरकारले पुरै खुवाइदिनु पर्ने हो कि भन्ने कन्सेप्ट होला। अलिकति हिर्मिनियामा आएको थियो, त्यो कुरालाई हामीले त्यहाँ सम्बोधन गरेका छौँ। अन्ततः सबै ठाउँ व्यवस्थित छ।
त्यो कहिलेसम्म जुन बेतानीको कुरा जुन गर्नुभयो अथवा हिर्मिनियाको जुन कुराहरू आइरहेको छ अथवा अन्य ठाउँको जुन कुरा आएको छ, त्यो ठाउँमा कहिलेदेखि ती सम्बन्धित क्वारेन्टाइनमै क्यान्टिन सञ्चालन गर्ने के छ तपाईँहरूको योजना, छ कि छैन?
अब यसो छ, अब यो त्यो चरणमा हामी त्यहाँ नजिकैको मान्छेहरूलाई चाहिँ वडा सदस्यहरू अथवा चाहिँ स्वास्थ्य इन्चार्जहरूलाई जिम्मा दिएर खानपिनको व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ हेल्थको फोकल पर्सनले हेर्नु भएको छ। अब चुनौती आयो, मान्छेहरू थपिने भयो, अब भनौँ न उहाँको त्यो खानपिनको कारणले स्वास्थ्य बिग्रिने भयो भने हामी त्यो चरणमा पनि प्रवेश गर्नुपर्ने हुनसक्छ। मैले स्वास्थ्य इन्चार्जलाई पनि भनेको छु, किनकि अब विदेशबाट आउने मान्छेहरू धेरै भएका छन्। अब तिनीहरूलाई चाहिँ सुरक्षाकर्मीको समेत सहयोग लगेर हाम्रो स्वास्थ्यका स्टाफहरूलाई पनि अगाडि बढाएर अथवा भोलिन्टियर नियुक्ति गरेर पनि हुन्छ कि। अब त्यस्तो आयो भनेपछि अझै भनौँ मान्छे धेरै नै हुने भयो भनेपछि त होटल, किनकि गाउँको एरिया हो त्यो त त्यहाँ धेरै बनाएर खुवाउने ठाउँ पनि छैन, त्यस्तो भयो भने क्यान्टिनै चलाउनु पर्ने पनि हुनसक्छ भन्नेमा छलफल चाहिँ चलेको छ।
त्यो त तपाईँहरू मान्छेहरू आइसकेपछि बल्ल चाहिँ क्यान्टिन चाहिँ चलाउने अथवा मान्छे नआउँदासम्म चाहिँ क्यान्टिन नबनाउने पनि यो त दुधार कुरा भयो नि त। कमसेकम पूर्व तयारी त गर्नुपर्ने हो, अहिलेसम्म किन भएन त?
होइन, अहिले जहाँ छन् त्यहाँ त जहाँ खाएका छन् त्यहाँ त भइरहेको छ, धेरै भयो भने मात्रै मैले भन्न खोजेको हो।
धेरै भयो भने त सञ्चालन गर्न त समय लाग्ला नि त।
जस्तो 14 जनाको चाहिँ हामीले अहिले हिर्मिनियामा खानपिनको समस्या छैन, त्यहाँ बसिरहेछन्। अनि 4-5 जना चाहिँ शाहपुरमा छन्, त्यहाँ खाइरहेछन्। र जहाँसम्म अहिले अलिकति बढी आएको आज हामी बनकट्टीमा हिजोबाट व्यवस्थापन गर्दैछौँ, त्यहाँ बढी छौँ। त्यहाँ हाम्रो इन्चार्ज, सहायक इन्चार्ज र त्यहाँको चाहिँ स्वास्थ्य चौकीको इन्चार्ज चाहिँ आज खटिनु भएको छ, पुरै व्यवस्थापन गर्दै हुनुहुन्छ। हुन्छ
भनेपछि क्यान्टिन सञ्चालन हुन्छ,
भनेको उहाँहरूलाई राम्रो किसिमको खानपिनको व्यवस्थापन हुन्छ त्यहाँ। अब क्यान्टिन कसरी गर्नुहुन्छ सायद मलाई बेलुकासम्म रिपोर्टिङ गर्नु होला,
क्यान्टिन चाहिँ सञ्चालन हुँदैन। र राहत वितरण पनि गरिराख्नु भएको छ, राहत वितरणमा पनि विवादहरू भएको पनि सुनियो, किन आखिरमा?
भइरहेछ। होइन, यसो छ, राहतको सवालमा हाम्रो गाउँपालिकामा के भएको थियो भने सुरुमा चाहिँ वडा अध्यक्षज्यूहरूले अब जनतालाई कसलाई छोड्ने कसलाई नदिने सबैलाई दिनुपर्छ कि भन्नुभएको थियो। तर हामीले चाहिँ गाउँपालिका अध्यक्षज्यू मार्फत होइन नेपाल सरकारले यस्तो मापदण्ड निर्धारण गरेको छ, विशेष गरी 3-4 थरी मान्छेहरूलाई राहत दिने हो। 3-4 थरी भन्नाले जो अशक्त छ, जो असहाय छ, जो एकल छ अथवा जो चाहिँ विपन्न छ, अति विपन्न छ, अथवा जो चाहिँ दैनिक ज्यालादेरी गरेर उसको दैनिक गुजारा गर्ने, यो 4-5 थरीलाई दिने हो भनेपछि हामीले त्यो मार्गदर्शन उहाँहरूलाई पठायौँ र वडा अध्यक्षको नेतृत्वमा वडा चाहिँ डाटा चाहिँ सङ्कलन गर्ने काम भएको छ। अब एक दुईवटा वडामा अलिकति विवाद आयो हामी कहाँ, विशेष गरी दुईवटा वडामा, 3 नम्बर वडामा र 6 नम्बर वडामा, अरूमा त त्यस्तो देखिएको छैन। अब कहीँ फाटाफुट्टा छ भने हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। अन्त चाहिँ जस्तो 4 नम्बरमा हाम्रो लगभग सकिसक्यो, 270को हाराहारीमा डाटा आएको थियो, हामीले त्यहाँ केही बाँकी छ होला, नभए सबै सकिसक्यौँ। अब 5 नम्बरमा पनि वडा अध्यक्षकै नेतृत्वमा चाहिँ चाहन्छन् 298 जनालाई चाहिँ पुरै राहत वितरण गरिसक्यौँ। अब अहिले चाहिँ 1, 2 र 6मा चाहिँ चलिरहेछ। अब म बिचमा 3-4 दिन अलिक बिसन्चो भएर त्यहाँको डाटा ल्याएको छैन। 6मा चाहिँ 100 जना चाहिँ मङ्ताहरूलाई दिएको, अरूलाई चाहिँ वितरण हुँदैछ र 1 र 2मा पनि भइरहेछ। मैले भोलिसम्म डाटा दिनुहोस् भनेको छु र 3को चाहिँ डाटा चाहिँ आजसम्म चाहिँ फाइनल गर्दै हुनुहुन्छ उहाँहरू। अध्यक्षजी नै 600, एकचोटि 600को डाटा आयो घरधुरी। अब अहिले चाहिँ हामीले 300 समथिङ कति 1900को डाटा पठाउँदै हुनुहुन्छ अरे। अब आज भोलि पर्सिसम्म हामी त्यहाँ चाहिँ वितरण सुरु गर्छौँ।
राजनीतिक आस्थामा राहत वितरण भयो भनेर जनप्रतिनिधिबाटै गुनासोहरू सुनिएको छ।
अब यसो छ, डाटा सङ्कलन गर्ने कुराहरू वडा अध्यक्षको नेतृत्वमा गाउँपालिका अध्यक्षले नै कन्ट्रोल गरिरहनु भएको छ। हामीले खालि के भनिरहेछौँ भने मार्गदर्शनभन्दा बाहिर जानु हुँदैन। राजनीतिक आस्थाको आधारले अथवा अन्य कुनै पनि भनौँ न उनीहरूको विचारको आधारले विभेद गरेर छुट्याइनु हुँदैन, भोलि बिहान गाह्रो हुन्छ भनेर प्रष्टै रूपले हामीले निर्देशन सबैलाई दिएका छौँ, त्यो मार्गदर्शन उपलब्ध गराएका छौँ। मलाई लाग्छ जनप्रतिनिधिजीहरूले त्यो डाटा त्यो मार्गदर्शनभित्र रहेर डाटा ल्याइदिनु भएको छ र वितरण भएको छ भन्ने मेरो बुझाइ छ।
त डुडुवाको एउटा वडाका वडा अध्यक्षले नै हामीले दिएको डाटा बमोजिम चाहिँ गाउँपालिकाले चाहिँ राहत वितरण गरिदिएन, अब हाम्रो वडामा चाहिँ राहत वितरण हामी गर्न दिन्नौँ भन्ने पनि अभिव्यक्ति दिएको सुनिएको थियो। के छ यसमा तपाईँलाई कतिको जानकारी छ?
अब त्यो उहाँको अभिव्यक्तिको विषयमा मलाई अब ठ्याक्क आइडिया भएन, थाहा भएन, मैले अब उहाँले बोल्नु होला। अब मैले चाहिँ केसम्म भन्न सक्छु भने दुईवटा वडामा अलिकति चाहिँ जस्तो उहाँहरूले हामीले चाहिँ 1800 घरधुरीलाई चाहिँ राहत बाँड्ने लक्ष्य लगाएका थियौँ। जस्तो मैले जुन अघि जुन बजेट भने नि, हामीसँग चान्चुन 25 लाख बजेट हो। पहिलो चरणमा हामीले 14 लाख जतिको चाहिँ खाद्यान्न सामग्री खरिद गरेका थियौँ। 1800को चाहिँ टार्गेट गर्दाखेरि चान्चुन 20 लाख रुपियाँ खर्च हुने अवस्था थियो। त्यसको खरिद गरेर हाम्रो स्टोरमा चाहिँ थियो। यसको अर्थ के हुन्थ्यो भने 300 जति एउटा चाहिँ वडामा चाहिँ हामीले चाहिँ विपन्न घरधुरीलाई राहत बाँड्ने हाम्रो लक्ष्य थियो। तर त्यो दुईवटा वडाबाट चाहिँ अलिकति बेसी चाहिँ आयो। त्यसलाई चाहिँ तपाईँहरूले फेरि रिभ्यू गर्नुहोस् न भन्यौँ हामीले। फेरि त्यो रिभ्यू फेरि अध्यक्षले के को आधारले भन्नुभयो भने हामीसँग त प्रोफाइल छ, त्यो वडामा कति चाहिँ विपन्न छन् भन्ने कुरा त पहिल्यै आइडेन्टिफाई भएको छ एक चरणको, हामीले त्यसको आधारले भनेका थियौँ। अनि उहाँहरूलाई चाहिँ होइन 600 छन् भन्नुभयो, हामीले कति छन् त्यसलाई चाहिँ अलिकति भेरिफाई गरेर पुनः पठाउनुहोस् भन्दाखेरि त्यो अलिकति चाहिँ विवाद आएको जस्तो देखिया। मलाई लाग्छ पछिल्लो चरणमा त्यो पनि समाधान जस्तो 6मा चाहिँ भयो होला, 3मा पनि हुँदैछ, हुन्छ जस्तो लाग्छ। त्यो दुईवटा वडामा अलिकति प्रब्लम आयो, अन्त चाहिँ सुचारू रूपले चल्या हो।
राजनीतिक आस्थामा बढी चाहिँ राहतहरू वितरण गरेर डुडुवाले भन्ने चाहिँ आरोपहरू छ, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मलाई त त्यस्तो लाग्दैन। त्यसो कसैले गर्नु भएको छ भने यस्तो महामारीको सिजनमा चाहिँ गलत हो जस्तो लाग्छ। हाम्रो लेभलबाट हामीले मेरो कार्यान्वयन गर्ने लेभलबाट जस्तो हामीले हाम्रो भूमिका के हो भने कार्ययोजना बनाइदिने, उहाँहरूले विशेष गरी वडा अध्यक्ष मार्फत आएको जुन डाटाहरू हुन्छ त्यो डाटाभित्र रहेर विवाद छ भने त गुनासो आयो भने हामी त्यसलाई रिभ्यू पनि गर्न पठाउँछौँ, नभए त्यो डाटालाई चाहिँ हाम्रो कर्मचारी मार्फत वितरण गरिदिने हो। मैले सबै वडाहरूमा हाम्रो 3-3 जनाको कर्मचारीको टिम पनि खटाएको छु। वडाले माग्यो भने सक्यो भने उसैले वितरण गरिदियो, नभए हाम्रो कर्मचारी पनि खटन पटन गरेर हाम्रै कर्मचारी त्यहाँ भरपाई पनि लिएका छन्। मैले चाहिँ अस्तिसम्म लिँदाखेरि भयो हुनाले हाम्रो कोसिस के हुन्छ भनेपछि त्यो 4-5वटा क्याटेगोरीका मान्छेले नै प्रवेश के अरे त्यो राहत पाउन् भन्ने हो। मैले अहिले पनि हाम्रो वेबसाइट मार्फत अथवा भेटेका मान्छे मार्फत अथवा स्वास्थ्य चौकीका इन्चार्ज र वडा अध्यक्षहरू मार्फत के भनेको छु भने त्यस्तो साँच्चीकै कोही मान्छे छुट्या छ भने डाइरेक्ट पनि फोन गर्नुहोस्, हामी चाहिँ तुरन्तै व्यवस्था गर्छौँ मैले भनेको छु। मलाई लाग्छ त्यो चाहिँ नहोला भन्ने मेरो बुझाइ छ।
डुडुवा गाउँपालिकालाई यो लकडाउनमा अझ सहज तरिकाले जो अति विपन्न परिवारहरू छ, वास्तविक अति विपन्न परिवार, तिनलाई राहत वितरण गर्नका निम्ति अझ सहज वातावरण बनाउनका निम्ति तपाईँको भूमिका कस्तो देख्नुहुन्छ?
अब मैले दुई तीनवटा कुरामा भूमिका गर्ने हो जस्तो लाग्छ। एउटा चाहिँ नेपाल सरकारले जारी गरेको जुन मार्गदर्शनहरू छन् त्यसलाई फलो गरेर तथ्याङ्क सङ्कलन गरिदिनुहोस्। जनप्रतिनिधिहरूसँग कर्मचारीको सहयोग चाहियो भनेपछि हाम्रा कर्मचारीको र मेरो सहयोग चाहिँ त्यसमा चाहिँ हुन्छ, पक्कै पनि सकारात्मक सहयोग हुन्छ र हामीले गर्ने गरेका छौँ। किनकि जुन जुन वडामा चाहिँ डाटाको सन्दर्भमा विवाद आएको छ त्यहाँ हाम्रै कर्मचारीलाई पनि ल है वडा अध्यक्षसँग पनि कोअर्डिनेसन गर्नुहोस्, त्यहाँका वडा सदस्यसँग पनि कोअर्डिनेसन गर्नुहोस्, अन्य भद्र भलादीसँग पनि को हो त साँच्चीकै चाहिँ विवाद आएको ठाउँमा चाहिँ को गरिब चाहिँ भन्ने कुरा क्लियर ल्याइदिनुहोस् भनेर हामीले भनेका छौँ। एउटा सहजीकरण गर्ने पाटो त्यो रहेको छ। अर्को कुरा के हुन्छ भने हामीले चाहिँ उहाँलाई दिने राहत चाहिँ गुणस्तरयुक्त हुनु पर्यो भन्ने भन्छ। त्यो हामीले गुणस्तरयुक्त राहत समयमै खरिद गरेर राखिदिएका थियौँ। र अर्को चाहिँ तपाईँको चाहिँ लकडाउनको नियम पालना गरेर उनीहरूले पाउनुपर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, किनकि राहत पाउनुभन्दा पनि भोलि बिहान चाहिँ लकडाउनको नियम पालना नगरेर भिडभाड गराइयो भनेपछि त्यसको पनि ठुलो असर हुन्छ भन्ने हिसाबले मैले सबै स्वास्थ्यका इन्चार्जहरूलाई अथवा त्यहाँ हेल्प डेस्कमा बस्ने साथीहरूलाई, राहत वितरणमा जाने साथीहरूलाई पनि आफू पनि सुरक्षित तरिकाले जानको लागि व्यवस्थापन गऱ्यौँ र उहाँहरूलाई चाहिँ मान्छेहरूलाई लकडाउनको नियम र सामाजिक दूरी कायम गरेर वितरण गर्ने व्यवस्था गरेका छौँ। मेरो भूमिका त्यही हो। जहाँसम्म अलिअलि गुनासो आयो भनेपछि बायस भयो, कहीँ मान्छे छुटे भन्ने भयो भने पनि हामी पर्सनली पनि त्यो कुराहरूमा चाहिँ गुनासो सुन्ने गर्छौँ र त्यहाँ फेरि जनप्रतिनिधिसँग त्यो गुनासो पुर्याएर तिनीहरूलाई सम्बोधन गर्ने गरेका छौँ। अहिलेसम्म हाम्रो भूमिका त्यही हो, अझै पनि त्यही रहन्छ।
कोरोनाले विश्व नै त्रासमा छ, तर डुडुवा गाउँपालिकामा लकडाउन फितलो भयो, मान्छेहरूको हुलहरू देख्न पाइन्छ। हाम्रै साथीहरूले चाहिँ रिपोर्टहरू तयार पार्दाखेरि त्यहाँ भिडहरू व्यापक ठाउँ ठाउँमा देखियो, किन होला आखिरमा?
हजुर, अलिकति पहिलो चरणमा चाहिँ यो देखेँ मैले पनि एक दुई ठाउँ जाँदाखेरि केही केही बस्तीहरूमा देखेँ, अब यो या त्यो भन्नुभन्दा पनि केही केही ठाउँमा चाहिँ त्यो भयो। तर पनि हामीले बिचमा अलिकति घर घरमा गएर जुन चाहिँ साबुन बाँड्ने, मास्क बाँड्नेहरू गऱ्यौँ अथवा बेला बेला हामी क्रस चेक बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेको भिडभाड गरेको देख्दा अथवा घरकै पनि दुई तिन घरका मान्छेहरू आएर एकदमसँग नजिकै बसेको देख्दाखेरि उहाँहरूलाई हामीले सम्झाउने बुझाउने प्रयत्न गरेका छौँ। विशेष गरी रेडियो एफएमहरू मार्फत पनि प्रचारहरू दिएका छौँ र गाउँपालिकाले चाहिँ एउटा तपाईँको पर्चाहरू बनाएर हेल्प डेस्क मार्फत, स्वास्थ्य कार्यालय मार्फत, वडा कार्यालय मार्फत पनि पर्चाहरू पम्पलेटहरू गरेको छ। सायद हामीले प्रचारका प्रशस्त अभ्यासहरू पनि गरेका छौँ, त्यसबाट चाहिँ केही कमी भएको छ भन्ने मलाई लागेको छ।
नागरिकहरूको जुन एउटा कर्तव्य हुन्छ र गाउँपालिकाको जुन एउटा दायित्व हुन्छ तिनीहरूलाई पुरा गर्नका निम्ति, त्यो यो लकडाउनमा पुरा गर्न सकेको छ वा छैन, के देखिरहनु भएको छ?
दुई तिनवटा कुराहरू हो जस्तो लाग्छ मलाई। एउटा त महामारीबाट बच्नको लागि उहाँहरूलाई सिकाउने हो, सायद हामीले त्यो भूमिका निर्वाह गरेका छौँ। स्वास्थ्य कर्मीहरू हामी कहाँ 24 घन्टा परिचालित हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले बिदा दिने अथवा उहाँहरूलाई घर जाने अवस्था चाहिँ भएको छैन। मैले चाहिँ त्यो सबै कुराबाट हाम्रो स्वास्थ्य इन्चार्ज लगायत सबैलाई चाहिँ निर्देशन गरेका छौँ। त्यो त्यति गुनासो आएको छैन, उहाँहरू खट्नु भएको छ। उहाँहरूलाई विशेष गरी चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ निगरानी गर्ने, उपचार गर्ने, त्यसको रिपोर्टिङ गर्ने कुराहरू चाहिँ गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ जहाँसम्म चाहिँ मान्छेहरू चाहिँ बाहिर निस्किने भिडभाडहरू छ त्यस्तो छ भनेपछि विशेष गरी निगरानी समूह र पछिल्लो समयमा मैले चाहिँ के भनेको छु भने एउटा स्वास्थ्य इन्चार्ज चाहिँ सबै गाउँमा नजान सक्छ। हाम्रो प्रत्येक टोलमा महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्, उहाँहरूलाई पनि हामीले परिचालन गरेका छौँ। कोही मान्छे बाहिरबाट आयो, विदेशबाट आयो अथवा चाहिँ झुक्कियाएर आयो भनेपछि तिनीहरूलाई चाहिँ हामीले ट्र्याक गर्ने र क्वारेन्टाइनमा ल्याउने अथवा होम क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि गर्ने गरेका छ। त्यो भए हुनाले अब हाम्रो भूमिका चाहिँ सकारात्मक नै हुन्छ भन्ने मलाई लाग्छ। अर्को जहाँसम्म यो महामारीको बेला जुन लकडाउन गरेको छ त्यस्तो बेला चाहिँ भोकै बस्न नपरोस्, विशेष गरी श्रमजीवी वर्गहरू जो चाहिँ दिनदिनै चाहिँ कमाएर खाने गर्नुहुन्थ्यो उहाँहरूको लागि पनि भोकै मर्ने नहोस्, त्यो राज्यको चाहिँ मुख्य दायित्व हो, किनकि उनीहरूको गाँसबासको व्यवस्था गर्नु भनेको दायित्व भन्ने हिसाबले नेपाल सरकारले जुन निर्देशन गर्यो त्यो अनुसार राहतलाई पनि उहाँहरूको घर घरसम्म पुर्याउने कोसिस चाहिँ गरेका छौँ। अब तपाईँ कहीँ छुटेको छ त्यस्तो चाहिँ गुनासो छ भने तपाईँहरू मार्फत अन्य मिडिया मार्फत पनि आओस्, हामी त्यसलाई चाहिँ सही समयमै सम्बोधन गर्ने कोसिस गर्छौँ। त्यसको लागि चाहिँ कसैले चाहिँ हामीलाई जसले पनि सम्पर्क गर्न सक्नुहुन्छ। कोही व्यक्तिले बायस हुन सक्छ तर गाउँपालिका कुनै एउटा व्यक्तिको चाहिँ होइन, अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, मेरो नेतृत्वमा धेरै सयौँ कर्मचारीहरू छन् जोसँग पनि समस्या टिपाउन सक्नुहुन्छ। हामी जतिखेर पनि उहाँहरूलाई सहयोग गर्न तयार छौँ।
तपाईँहरू यो लकडाउनलाई पालन गराउनका निम्ति स्वयंसेविकादेखि लिएर विभिन्न किसिमको चाहिँ नागरिक समाजहरूलाई परिचालन गर्नुभएको छ, कतिको प्रशिक्षण गर्नुभएको छ उहाँहरूलाई?
हजुर, अब यसो छ, हामीले प्रशिक्षण गर्ने भनेको स्वास्थ्य कर्मी माझ मात्रै हो। अब किनकि स्वास्थ्य कर्मीहरू मार्फतै हामीले प्रशिक्षण गर्ने गर्छौँ। अब उहाँहरूले सकेसम्म कोसिस गर्नुभएको छ, किनकि उहाँहरूसँग जति कोअर्डिनेसनमा आउनुहुन्छ उहाँहरूलाई हाम्रो चाहिँ पोलिसी सरकार हो। किनकि सुरुमा चाहिँ कस्तो भयो भनेपछि डुडुवामा अन्त अन्त चाहिँ जथाभावी चाहिँ राहत बाँडियो, तपाईँहरूले देख्नुभयो होला। मैले चाहिँ त्यो डुडुवामा सुरुमा मैले चाहिँ हुँदैन त्यसरी भनेको थिएँ, किनकि मैले विदेशतिरको प्र्याक्टिस चाहिँ मैले सुनेको थिएँ, मेरो दुई चारजना बाहिर पनि भयो हुनाले कतिपयले अब त्यो चाहिँ अध्यक्षले अथवा कसले कन्ट्रोल गर्न खोज्या भन्ने ठान्नुभयो। तर हामीले त्यसलाई राहतलाई के गरिदिउँ भने एकद्वार प्रणालीमा लगिदिउँ। सुरुमा चाहिँ व्यापक विरोध भयो होइन, त्यसैको कारणले हामीले कतिपय ठाउँ राहत बाँड्न पनि सक्यौँ। तर चाहिँ पछि चाहिँ नेपाल सरकारकै पोलिसी हो भनेर उहाँहरू कन्भिन्स पनि हुनुभयो, एनजिओका साथीहरू पनि कन्भिन्स हुनुभयो, सबै कन्भिन्स हुनुभयो। मलाई लाग्छ हामीले गर्ने एडभोकेसीहरू नेपाल सरकारको जुन लकडाउनको नियमहरू छ, विशेष गरी महामारी नियन्त्रण गर्ने पनि र जनतालाई चाहिँ स्वस्थ राखेर जीवनयापन सहज गराउने कुराहरूमा पनि हामीले खेल्ने सकारात्मक भूमिकाहरू सुरु सुरुमा तितो लागे पनि पछि चाहिँ सकारात्मक परिणाम निक्लेको छ भन्ने मलाई लाग्छ। जहाँसम्म कहीँ कहीँ गुनासो छ भने त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ, कहीँ छ भने अझै पनि कोसिस गर्छौँ।
स्वास्थ्यकर्मीहरूलाई 24 घन्टा खटाउनु भएको छ भन्दै हुनुहुन्छ।
हजुर,
सरकारले स्वास्थ्यकर्मीहरूको त तलब नकाट्ने भनेको छ, तर स्वास्थ्यकर्मीहरूको तलब त काटियो नि तपाईँको पालिकामा, बाँकीमा अरू पालिकाहरूले काटेनन्, तपाईँको पालिकाले मात्रै चाहिँ यो कोषमा चाहिँ जम्मा गर्यो, कारण चाहिँ के?
अब यसो छ हो, त्यो चाहिँ के हो भनेपछि पहिला चाहिँ नेपाल माथि उच्च स्तरीय समितिले निर्णय गरेकै हो, मुख्य सचिवको निर्देशन चाहिँ हामीलाई काट्नु नै सबैको भनेर आएको थियो।
तर अन्य पालिका अन्य जिल्लाहरूमा चाहिँ भएन, डुडुवामा मात्रै किन त आखिरमा?
अब हामीले होला, अब हाम्रो चाहिँ के भयो भनेपछि हामीले तलब उहाँलाई समयमै खुवाएर त्यो काटिसकेका छौँ। फेरि चाहिँ स्वास्थ्य मन्त्रालयको सचिवको अर्को निर्देशन पछि चाहिँ मौखिक रूपले आयो, त्यो लिखित रूपले आएको होइन, काटिसकेका थियौँ। हामीले चाहिँ के भनेका छौँ भनेपछि त्यसको सन्दर्भमा तपाईँले जुन कुरा उठाउनु भएको छ हामी पनि त्यसमा कन्सर्न छौँ, उहाँहरूको तलब काट्नुहुन्न भन्ने बारेमा दुईवटा कुरा गरेका छ गाउँपालिकाले। एउटा चाहिँ गाउँपालिकाले सबै स्वास्थ्य कर्मीहरूलाई 50% इन्सेन्टिभ दिने निर्णय गरेका छ। यो मिडियामा नगा मात्रै हो, किनकि हामी गरेको कामहरू पोजिटिभ कामहरू पनि कतिपय हामीले भन्न नसकेका हो अथवा हामीले एडभोकेसी गर्न सकेनौँ। त्यो म तपाईँहरूको टेलिभिजन मार्फत सबै स्वास्थ्यकर्मी साथीहरूलाई अझै खट्न उत्प्रेरित गर्नको लागि भन्छु, उहाँहरू सबैलाई चाहिँ तलबको अतिरिक्त 50% चाहिँ थप भत्ताको व्यवस्था गरेका छौँ हामीले। अझै पनि उहाँहरू बढी खट्नुपर्ने अवस्था आयो भने गाउँपालिका सकारात्मक छ। जहाँसम्म चाहिँ उहाँहरूको तलब कट्टी भएको विषय छ, यदि चाहिँ अन्त नकाटिएको हाम्रो मात्रै काटिएको हो भने हामी पुनः गाउँपालिकाबाट निर्णय गरेर पछि त्यो थप्ने निर्णय गर्छौँ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ। म स्वास्थ्य कर्मीहरूलाई पनि तपाईँहरूको टेलिभिजन मार्फत यो कुराहरू विशेष रूपले अनुरोध गर्न चाहन्छु।
स्वास्थ्यकर्मीहरूको मनोबल बढाउनका लागि अझ चाहिँ उहाँहरूको सेफ्टी सामग्रीहरू, सुरक्षा सामग्रीहरू को प्रबन्ध गर्ने पालिकाको के छ रणनीति र अहिलेसम्म के कस्तो चाहिँ व्यवस्था गरेको छ?
हजुर, अब यसो छ, हामीले अहिलेसम्म चाहिँ स्वास्थ्य इन्चार्ज, सहायक इन्चार्ज र हेल्थ पोस्ट इन्चार्जलाई यसमा चाहिँ अलिक बढी चाहिँ उ गरेका छौँ र स्टोर किपर पनि यसमा परिचालन हुनुभएको छ। मलाई लाग्छ स्वास्थ्य कर्मीहरूको लागि आवश्यक पर्ने चाहिँ ह्यान्ड सेनिटाइजरहरू भयो, ग्लोभ्सहरू भयो, मास्कहरू भयो र पिपी चाहिँ अहिले हामीलाई पर्याप्तै छ जस्तो लाग्छ। अभाव हुने भयो भने हामी जतिखेर पनि हामीसँग चाहिँ फन्डहरू छ, हामी परिचालन गर्न सक्छौँ। नेपाल सरकारकै पनि अब औषधिहरू पनि हामीसँग प्रशस्तै छ, अहिले अभाव हुने अवस्था चाहिँ छ जस्तो मलाई लाग्छ। स्टोरमा चाहिँ हामीलाई पर्याप्त चाहिँ मात्रामा चाहिँ छ।
तर मास्कहरू जुन गाउँपालिकाले स्वास्थ्यकर्मीहरूलाई दिएको छ, एकचोटि दिइसकेपछि अर्कोचोटि दिएन, एउटा मास्क चाहिँ बढीमा 7 दिन लगाउने अथवा अब डक्टरहरूको गर्ने हो भने त 7 घन्टा अथवा 24 घन्टाभन्दा बढी लगाउनै हुँदैन भन्ने चाहिँ छ। तर अहिले यो महामारीको अवस्थामा नपाउने भएकोले गर्दा अलि त्यसलाई सेफ्टी सुरक्षित गरेर चाहिँ लगाउन चाहिँ मिल्ने भन्ने चाहिँ उ गरिरहेको अवस्थामा डुडुवा गाउँपालिकाले एउटै मास्क लामो समयसम्म चाहिँ स्वास्थ्यकर्मीहरू लगाउनु परेको भन्ने गुनासो आइरहेको छ।
होइन, अब यो म कहाँ चाहिँ भन्नुभएको छैन, मलाई जसले फोन गर्नुभएको छ अथवा हेल्थ इन्चार्जलाई मैले यसको सबै जिम्मेवारी दिएको छु। म बेला बेला सबै स्वास्थ्य चौकीहरू पनि घुमिरहेको छु, अनुगमन गरिरहेको छु। उहाँहरूले मलाई पुगेन भन्न साथ मैले स्वास्थ्यको इन्चार्जलाई भनेर तुरुन्तै दिने व्यवस्था गरेको छु। कहीँ कतै अब उहाँहरूले थाहा नपाएर व्यवस्थापन गर्न नसकेका भए त मलाई थाहा छैन, नभए मलाई लाग्छ स्वास्थ्य कर्मीको लागि सुरक्षाको लागि बजेटको कुनै पनि अभाव छैन। मैले प्रशस्त मात्रामा खरिद गर्नुहोस् र दिनुहोस् चाहिँ भनेको छु। हामी त्यो अभाव चाहिँ हुन दिन्नौँ। कसैको त्यस्तो छ भने डाइरेक्ट मलाई फोन गर्दा पनि हुन्छ अथवा हेल्थ इन्चार्जलाई फोन गर्दा पनि हुन्छ, गाउँपालिका अध्यक्षलाई गर्दा पनि हुन्छ। उहाँलाई चाहिने मात्रामा चाहिँ हामी दिन्छौँ। अब सबैले चाहिँ लगाउनु चाहिँ आवश्यक छ जस्तो देख्दिनँ मलाई पनि, किनकि जो भिडभाडमा काम गर्नुहुन्छ, जो जनतासँग कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूको लागि दिने हो हामीले, होइन। उहाँहरूलाई चाहिँ हामी प्रशस्त मात्रामा दिन्छौँ, त्यो पुग्दो मात्रामा छ हामीसँग। कसैलाई पुगेको छैन भनेपछि स्वास्थ्य इन्चार्ज मार्फत अथवा हाम्रो चाहिँ बेतनीमा चाहिँ स्टोर छ, त्यहाँबाट मार्फत बुझ्न सक्नुहुन्छ।
मास्क त सबैले लगाउनु पर्ने हुन्छ नि त, किनभने एकअर्काको श्वास प्रश्वाससँग चाहिँ यो सङ्क्रमण चाहिँ फैलिने भन्ने चाहिँ छ। त्यस कारणले गर्दा मास्क त सबैले लगाउनु, पिपिई मात्रै चाहिँ त्यो अलिकति सेन्सिटिभ चाहिँ उसमा काम गर्ने जो एकदमै जोखिममा काम गरिरहेको त्यसलाई मात्रै हो।
अब
बाँकी अरू मास्कहरू, ग्लोभ्सहरू लगायत जुन छ सेनिटाइजरहरू, यो त सबैलाई चाहिँ चाहिने चिज हो। त्यसलाई चाहिँ निरन्तर गर्नका लागि र बिचबिचमा चेन्जहरू गरिराख्नका निम्ति के गर्नुहुन्छ तपाईँहरू?
अब यसो छ, सुरु सुरुमा हामीलाई चाहिँ N95 mask र यो सर्जिकल मास्क चाहिँ अलिकति अभाव भएकै हो तपाईँले भने जस्तै। त्यो स्वास्थ्यकर्मी मात्रै होइन, अब त्यो हाम्रो गाउँपालिका मात्रै होइन, देशैभर समस्या भए तपाईँहरूले बुझ्नु भएको छ होला, निकै महँगोमा किन्नुपर्ने थियो। तर अहिले पछिल्लो समयमा ती सबै सामानहरू पर्याप्त मात्रामा आएका छन्, बजारमा उपलब्ध छन्, अलिकति महँगो भए पनि दिने गरेका छौँ। हामीले चाहिँ त्यसलाई रिप्लेस गरेरै गर्नुहोस् भनेर भनेका छौँ। स्वास्थ्यकर्मी कोही त्यस्तो छ भनेपछि हाम्रो स्टोरबाट चाहिँ माग फारम भरेर लिन सक्नुहुन्छ, हामीसँग छ अहिले त्यो मौजात।
त्यसो भए अब स्वास्थ्य कर्मीहरूले 50% थप चाहिँ भत्ता चाहिँ पाउँछन् भन्ने चाहिँ ढुक्क भए हुन्छ स्वास्थ्यकर्मीहरू।
होइन, गाउँपालिकाले निर्णय गरेको, त्यो अध्यक्षजीको टिमले निर्णय गरे हो, उहाँले पोलिसी बनाइदिएपछि मैले कार्यान्वयन गर्ने हो। उहाँले गरेको निर्णय अब हामीले कार्यान्वयन गर्दैनौँ भन्ने त सवालै रहेन, उहाँले पाउनुहुन्छ।
कार्यान्वयन कहिलेबाट हुन्छ?
अब यो तलब खुवाउँदाखेरि हामी सुरु गर्छौँ। अब जस्तो चैत महिनाबाट हामीले दिने हो उहाँहरूलाई, चैत महिनाको अलि बिचबाट सुरु भयो, सायद हाम्रो वैशाखको तलब लेख्ने बेला केही केही इन्डिकेटरहरू बनाएर हामी जस्तो कोही अब खट्दै नखट्नेहरूलाई त हामी दिँदैनौँ, फेरि जो चाहिँ खट्नुहुन्छ नि त्यो जतिखेर पनि त्यो खट्ने मान्छेहरूलाई खटाइको अवस्था अनुसार हामीले 50%सम्म दिने निर्णय गरेका छौँ। त्यो चाहिँ हाम्रो अब तलब खर्च लेख्ने बेला चाहिँ भुक्तानी हुन्छ।
दर्शक महानुभावहरू, यति बेला हामी जेनेपाल टेलिभिजनमा मानवाधिकार निगरानी कार्यक्रममा विशेष गरी यो लकडाउनलाई नागरिकहरूले कसरी बुझेका छन् र स्थानीय निकायले कसरी लकडाउन पालना गराइरहेको छ लगायतका विषयमा हामी केन्द्रित भएर यति बेला डुडुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायजीसँग कुराकानी गरिरहेका छौँ। म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
धन्यवाद। हजुर,
तपाईँको पालिकामा 69 लाख हाराहारीको एउटा कोष निर्माण गर्नुभयो। कति जति त्यो कोषमा चाहिँ रकम जम्मा भएको छ? बाहिरी दाताहरूले कतिको सहयोग गरेको छ?
अब यसो छ, हामीले 69 लाखको कोष चाहिँ होइन, हाम्रो कार्ययोजना स्वीकृत गरे हो। अब त्यो कोषमा चाहिँ हाम्रो कस्तो छ भने के अरे कोरोना उपचार तथा रोकथाम नियन्त्रण कोष हो होइन। त्यो कोषमा हामीले बाहिरबाट आउने बजेट, हाम्रो गाउँपालिकाका पहिले सभाबाट निर्णय भएका बजेटहरूलाई कलेक्सन गरेर त्यो कार्ययोजना स्वीकृत गरे हो। अब त्यसमा
अहिलेसम्म त्यहाँ कति बजेट भइसकेको छ?
होइन, हामीले 69 लाखको चाहिँ हामीले सबै आउने बजेटलाई परिकल्पना गरेका छौँ। अब त्यहाँ अहिलेसम्म हामीसँग आएको चाहिँ के हो भनेपछि 10 लाख रुपियाँ चाहिँ सङ्घले दिने भनेको छ, त्यो चाहिँ आइपुग्न बाँकी छ। जे होस् अब सङ्घको पैसा हामीसँग मौजदातै भएको हुनाले त्यो पनि हामीसँग छ। अर्को कुरा भर्खरै प्रदेशबाट 10 लाख रुपियाँ हामीलाई राहत वितरण गर्ने प्रयोजनको लागि आएको छ, 20 लाख नै सङ्घ र प्रदेशबाट आएको अवस्था छ। र अर्को कुरा हामीले कर्मचारीहरूले पनि तपाईँले अघि भने चाहिँ 3 दिनको जुन तलब काटेका थियौँ त्यसबाट पनि शिक्षाको चाहिँ अब जम्मा हुन बाँकी छ। त्यसबाहेकको चाहिँ हामीले 3,39,000 चाहिँ हामीले जम्मा गरेका छौँ। कर्मचारीहरूले पनि केही इनपुट गर्नुपर्छ, हाम्रो पनि योगदान होस् भनेर त्यहाँ दिएका छौँ। र अन्य केही सङ्घ संस्थाहरूले पनि 10,000 11,000 गरेर चाहन्छन्, प्रदेशको समेत गरेर 14 लाख जति, 14 भनेपछि 24 लाख जति हाम्रो कोषमा चाहिँ रकम चाहिँ जम्मा भएको। त्यसभन्दा बाँकी त सबै गाउँपालिकाकै पैसा, कोही विपद व्यवस्थापनको निर्णय भएको, कोही चाहिँ विशेष गरी स्वास्थ्य शाखा अन्तर्गतका औषधि खरिद भएका अथवा चाहिँ तपाईँको सरसफाइ सम्बन्धीका पैसाहरू हामी त्यो पैसामा त्यो यहाँ खर्च गर्ने भनेर कार्ययोजना स्वीकृत गरेका हो। 24 लाख जति चाहिँ अन्य बाहिरबाट आउने अनुमान गरिआएर हामीले 24-25 लाखको गरेका छौँ। बाँकी त सबै गाउँपालिकाभित्रको पैसा हो। त्यो विभिन्न शीर्षकको पैसालाई यो यसमा खर्च गर्ने भनेर गाउँपालिकाले चाहिँ कार्ययोजना स्वीकृत गरेका हो।
लकडाउनको समय दिन प्रतिदिन थपिँदै गइरहेको छ र यो लकडाउनको समय थपिँदाखेरि विपन्न परिवारलाई समस्याहरू बढ्दै जाने र भोकमरीको समस्या आउन सक्ने भन्ने गरिन्छ नि। यो कोरोनाबाट मर्नुभन्दा भोक खान नपाएर मर्ने अवस्था आउला कि भन्ने चाहिँ अलिक व्यापक रूपमा चाहिँ सुन्ने गरिन्छ। त्यो अवस्था आउन नदिनका लागि प्रदेश सरकारले पनि तपाईँहरूलाई बजेट दिने तयारी गरेको छ, अझै आइपुगेको छैन भन्दै हुनुहुन्छ। त्यो बजेट आइसकेपछि फेरि राहत कसरी बाँड्नुहुन्छ?
हजुर।
फेरि डाटा अर्को किसिमले सङ्कलन गर्नुहुन्छ वा ती डाटालाई आधारमा राहत दिनुहुन्छ?
होइन, प्रदेश सरकारको पैसा त आइसक्यो, हामीले त्यो समेत पैसा जोडेर हामीले हाम्रो राहतमा चाहिँ पैसा बाँडेका हौँ। अब जहाँसम्म अब लकडाउन लम्बियो भनेपछि श्रमजीवी वर्गलाई काम गर्न के अरे काम गरेर खाने जुन वर्ग छ, अशक्त वर्ग छ, विपन्न वर्ग छ, उहाँहरूलाई जिउनै गाह्रो हुन्छ कि महामारीको कारणले भन्दा पनि खानपिनको कारणले झन् स्वास्थ्य समस्या आउँछ कि भन्ने जुन चासो छ, यसमा हामी गाउँपालिका विशेष गरी हामी एकदमै चिन्तित छौँ। र अहिले पछिल्लो समय सरकारले के गरेको छ भनेपछि मान्छेहरूलाई जो काम नगरेर खाने छन् उहाँहरूलाई चाहिँ अब चाहिँ रोजगारमा आधारित चाहिँ विशेष गरी गाउँपालिकाबाट जुन योजनाहरू सञ्चालन गरेका छन् उहाँहरूलाई स्वास्थ्यका चाहिँ प्रोटोकलहरू पालना गरेर जो जो चाहिँ त्यस्तो मान्छेहरू छन् तिनीहरूलाई गाउँपालिकाको योजनामा काम गराएर अब दोस्रो चरणमा चाहिँ राहतहरू त्यही मार्फत दिने चाहिँ कार्ययोजना छ। हामी सायद त्यो गाउँपालिकामा अब त्यो दोस्रो चरणमा हामी त्यो छलफल गर्छौँ। अध्यक्षज्यूका हामीले त्यो पेस गरेका छौँ। उहाँहरू छलफल गरेर अब विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ हाम्रा केही 2, 5, 7वटा र वडामा चाहिँ कैयौँ योजनाहरू छन्, त्यो योजनाहरूमा हाम्रा चाहिँ ती वर्गहरूलाई प्रयोग गर्ने, योजना पनि कामको सम्पन्न गर्ने र उहाँहरूको चाहिँ दैनिक रोजीरोटीको पनि व्यवस्था गर्ने गरी अब चाहिँ हाम्रो गाउँपालिकाले कार्ययोजना बनाउने तयारी गरिरहेछ।
तपाईँहरूले त्यस्तो योजना बनाइसकेपछि जुन प्रदेश सरकारले अथवा विभिन्न दाताहरूले दिएको र तपाईँहरूको जुन विभिन्न प्रोग्रामको जुन पैसाहरू छ, यसमा यो पैसा जुन जम्मा गर्नुभएको छ विपद कोषमा, त्यो पैसा कहाँ लगानी गर्नुहुन्छ?
मैले भने नि हाम्रो त्यो 69 लाख मध्ये चान्चुन 25 लाख जति चाहिँ हाम्रो राहतमा थियो। अब 20 लाख जति अहिलेसम्म 1800 घरधुरीको लागि हामीले खरिद गरेका छौँ, 5 लाख जति त्यहाँ बचेको छ। अरू पैसा कस्तो हो भनेपछि क्वारेन्टाइन सञ्चालन गर्नको लागि, क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि, त्यसपछि केही औषधिहरू खरिद गरेका छौँ होइन, अर्को स्वास्थ्य सामग्री खरिदहरूको लागि, अब र केही चाहिँ हामीले चाहिँ तपाईँको मास्कमा, साबुनमा, यिनमा चाहिँ खरिद गर्ने अन्य चाहिँ शीर्षकमा हो। राहतको लागि मात्रै भनेर हामीले चाहिँ 25 लाख रुपियाँ विनियोजन भयो। सुरुमा 15 लाख, पछि प्रदेशबाट आएको गरेर चाहिँ 10 लाख थपिएपछि 25 लाख भयो। अहिले चाहिँ चान्चुन 20 लाख जति हामीले 1800 घरधुरीलाई चाहिँ 15 केजी चामल, 2 केजी चाहिँ दाल, 1 केजी चाहिँ नुन र 1 लिटर तेलको चाहिँ 1800 घरधुरीको लागि चान्चुन 20 लाख जतिमा चाहिँ हामीले त्यो खरिद गरेर वितरण गर्ने तयारीमा छौँ। 5 लाख बचेको छ। अरू चाहिँ अन्य अन्य शीर्षकमा चाहिँ खर्च गर्ने हो। त्यो चाहिँ त्यो अन्तबाट भन्दा पनि सम्बन्धित शीर्षकको पैसा हो। कोही औषधि खरिदमा छ, कोही क्वारेन्टाइन सञ्चालन गर्न छ, कोही क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई खानपिन गर्नको लागि छ, कतिपय स्वास्थ्य सुरक्षा सामग्री खरिद गर्नको लागि छ। अब कतिपय अलिअलि चाहिँ सूचना सञ्चार प्रसारणहरूमा पनि होला होइन, एडभोकेसीमा होला, कतिपय चाहिँ विशेष गरी हेल्प डेस्क सञ्चालनको लागि पनि हाम्रो अलिअलि खर्च भएको छ। टेबल कुर्चीहरू लगायतका सामग्रीहरू पनि हामीले त्यहाँ दिएका छौँ। ती यी यावत कुराहरूको टोटल खर्च चाहिँ हाम्रो 69 लाख हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रम मानव अधिकार निगरानीमा सिङ्गो गाउँपालिकालाई एउटा मानव अधिकार मैत्री बनाउन र कोरोनाबाट जोगाउनका निम्ति आम नागरिकलाई के सन्देश दिनुहुन्छ?
अब दुईवटा छ, महामारीको अथवा कुनै पनि विपदको अवस्थामा विशेष गरी अशक्तहरू मान्छेहरू, महिला, बालबालिका अनि वृद्धहरूको चाहिँ चासो सबभन्दा बढी हुनुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ गाउँपालिकामा त्यस्तो कोही मान्छेहरू असहज हुनुहुन्छ भने म डुडुवा गाउँवासी सम्पूर्ण महानुभावहरूलाई तुरुन्तै नजिकको प्रहरी कार्यालय, वडा कार्यालय अथवा चाहिँ स्वास्थ्य इन्चार्जहरूलाई सम्पर्क गर्न हुनको लागि अनुरोध गर्दछु। र कुनै समस्या आयो भने विशेष गरी यो महामारी भनेको हामीले देखेका छौँ, अमेरिका जस्तो देशलाई समेत घुँडा निहुराएको अवस्था छ, त्यो हामी जस्तो गरिब देशमा त झन् कठिन अवस्था आउन सक्छ। लकडाउनको नियम परिपालना गरेर तपाईँहरूका कुनै समस्याहरू छन्, कुनै चाहिँ अप्ठ्याराहरू छन्, दैनिक जीवन गुजारा गर्न कुनै गाह्रो भएको छ अथवा तपाईँलाई कसैले असहयोग गरेको छ अथवा गाउँपालिकाको कुनै सहयोग चाहियो छ भने पनि हामी जतिखेर पनि सहयोग गर्न तयार छौँ। हामी त्यसैको लागि बसेका छौँ। म सम्पूर्ण डुडुवावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष रूपले अनुरोध गर्छु। त्यसमा पनि महामारीको बेला विशेष गरी मानवाधिकारको हिसाबले उहाँहरूको संरक्षण गर्ने अशक्त महिलाहरू भयो, बालबालिकाहरू भयो, ज्येष्ठ नागरिकहरू भयो र पिछडिएको वर्गहरूको लागि त गाउँपालिका सधैँ अगाडि छ। तपाईँहरूको कुनै गुनासा छन् भने हाम्रो कर्मचारीहरू पनि परिचालित भएका छन्।
अरू कसैलाई भन्न नसके पनि हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामी कहाँ आइपुग्यो भनेपछि तपाईँहरूको सबै समस्याहरू समाधान गर्नको लागि हामी तयार छौँ, हामी गर्नेछौँ। म यही तपाईँहरूको कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यहाँहरूलाई पनि मलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्कार।
दर्शक महानुभावहरू, डुडुवा गाउँपालिकाले मानव अधिकारको जुन एउटा मूल्य मान्यता छ त्यसलाई लकडाउनमा सहजै पालना गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले हामी माझमा सुनाउनु भएको छ। उहाँले यो लकडाउनका बेलामा अशक्त जो छन् र सामाजिक सुरक्षा भत्ता जसले पाउनुपर्छ उहाँको घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता समेत वितरण गर्दै राहतहरू पनि अति विपन्न परिवारहरूलाई जसलाई अति आवश्यक छ उहाँहरूको पहिचान गरेर राहत समेत वितरण गरिरहेको बताउनु भएको छ र अर्को चरणको पनि राहत वितरणको तयारीमा रहेको पनि जानकारी दिनुभएको छ। यस्तै स्वास्थ्यकर्मीहरू जसलाई सरकारले यति बेला विभिन्न चरणहरूमा रहेर काम गर्ने स्वास्थ्यकर्मीहरूका लागि विशेष जुन भत्ताहरूको व्यवस्था गरेको छ त्यसमा डुडुवा गाउँपालिकाले समेत सकारात्मक रूपमा रहेर एउटा निर्णय गरेको छ। काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई विशेष गरी जो फिल्डमा हुनुहुन्छ उहाँहरूका लागि 50% भत्ताको व्यवस्था गर्ने समेत निर्णय गरेको हामीलाई बताउनु भएको छ। र हामीलाई विश्वास छ लकडाउन पालना गर्नमा आम नागरिक प्रतिबद्ध हुनुहुनेछ र यो कोरोना रोगबाट लड्न सफल हुनुहुनेछ र विश्वसहित यो नेपाललाई पनि कोरोना मुक्त बनाउनमा आम नागरिकको भूमिका रहनेछ भन्ने हामी आशावादी छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम मानवाधिकार निगरानीको अर्को अङ्कमा हामी फरक विषयमा कुराकानी गर्ने बाचाका साथ म आलम खान पनि बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।